हेलो नमस्ते। अघि पछि चाहिँ आज चाहिँ हाम्रो डायलिसिसको दिन छ। मैले चाहिँ लगभग चिया रेडी नै गरिसकेँ। अब यो चिया एक दुई घुट्की चाहिँ खाएर बाँकी चिया चाहिँ प्याक गरेर लिएर गएर चाहिँ हामी चाहिँ डायलिसिस जाने हो। अब हामी चाहिँ हस्पिटल जानु रेडी भइसकेका छौँ। बिहानको 4 बजिसक्यो। अब हिँड्छौँ हामी। आजको टेम्परेचर चाहिँ अघि पछिको भन्दा बढी भए पनि स्याँठ लगाएर होला चिसो चिसै छ मौसम चाहिँ। हामी चाहिँ हस्पिटल आइपुगेका छौँ। आज चाहिँ धेरै पछि यो अन्धकार हुने बाटोमा चाहिँ बत्ती बलेर रहेछ। यहाँ चाहिँ बत्ती हालेर रहेछ है। ल उहाँहरू चाहिँ हाम्रो मर्निङ डायलिसिस गर्ने टिमहरू हो, सबजना आइसक्नु भएछ आज। अब हामी चाहिँ यहाँ यी चिया खाँदैछौँ होइन।
साइकल बिन्दु
हेलो भनिदियो गाइजहरू, हेलो भनिदियो। यता हेर भाइ बहिनीहरू,
माया अनुहारै देखिन कालो देखिन,
यताबाट आउँछ।
अझ नि कालै देखिन। हेलो हेलो साइकल
उठ्नुपर्छ अनि मात्र सेतो आउँछ भाइ।
होइन, यतिकै ठिक छ।
बिन्दु नचिनेकै ठिक छ।
यतिकै ठिक छ, केही फरक पर्दैन। ल अब चाहिँ आउँछ ल गोरो, अब यसको लाइट आउँछ नि त।
हेलो हेलो साइकल बिन्दु, गुड मर्निङ है। अहिले चाहिँ 4, 4:30 हुन लागेका। हामी अब यहाँनिर चिया खाँदै हो, 45 चिया खाँदै हो।
4:30, 4:40, 45 भइसक्यो।
अब यहाँ 5 बजी चाहिँ ट्याक्क भित्र इन्ट्री अनि डायलिसिस सुरु, अनि फेरि समोसा खानुपर्छ।
म चाहिँ यहाँ डायलिसिसको सामान लिन जाँदै होइन, लिस्ट लिएर। अनि हिजो अस्तिभन्दा चाहिँ अलिक जाडो छ भन्दैछन् आज। हुन त बिहान त्यो डिग्री हेरेको 8 डिग्री रहेछ। अघि पछि चाहिँ आउँदाखेरि 6-7 भएर हुन्थ्यो। 8 डिग्री हुँदा पनि आज चाहिँ अलिक बढी नै जाडो छ। जाडो चाहिँ सायद अलिक स्याट हावा लाएर होला, अलि हावा चलिरहेको छ, त्यही भएर अलिक बढी चिसो भयो होला आज चाहिँ। सर हेरिदिनु हस्। अब यो यहाँ यता दिएपछि चाहिँ हामी यो 5 नम्बरमा चाहिँ यहाँ मेडिसिन झिकिदिनुहुन्छ। यहाँनिर डायलिसिसको सामान झिकिदिने ठाउँ चाहिँ। अनि हामी प्रायः जहिले पनि आफ्नै झोला लिएर आइरहेको हुन्छौँ, नाम लेखा। कहिलेकाहीँ झोला भएन भने चाहिँ यहाँ माग्दाखेरि पनि दिनुहुन्छ, दिन चाहिँ। अब यी कुम्लो बोक्ने माथितिर लाने हो झन्डै। ल पानी लान छोड्यो सबले। बिहान उठाउने बेला हो दाइहरू उठाउन आउनुभयो ल। बिहान यहाँनिर सुतिरहेको हुन्छन् होइन। अनि यो चाहिँ उठाएर अब यहाँनिर अब बिहान भएपछि चाहिँ सुत्नु दिने गर्दैन क्या यहाँ बाहिर। अरू प्राइभेट डायलिसिस गर्ने ठाउँमा चाहिँ सामानहरू चाहिँ उहाँहरूले नै रेडी गरिदिनुहुन्छ अरे। हाम्रो चाहिँ हामीले आफूले नै फार्मेसीबाट लिएर जानुपर्ने हुन्छ। अनि जे होस् त्यही भएर चाहिँ हाम्रो चाहिँ सामानहरू फ्रेसै हुन्छ। अन्ततिर चाहिँ अब त्यही पुरानो सामानलाई चाहिँ बढी धोएर चाहिँ युज गर्छन् रे भन्ने सुनेको। स्योर त हामीलाई स्योर त छैन, हामीले देखा त होइन होइन। तर हाम्रोमा चाहिँ आफैले सामान लिएर जाने हो। अनि हाम्रै अगाडि नै मेसिनमा सामान हालिदिनुहुन्छ सिस्टरहरूले। त्यही भएर चाहिँ हाम्रो सामान चाहिँ फ्रेसै हुन्छ, नयाँ सामानै हुन्छ डायलिसिस गर्ने इक्विपमेन्टहरू चाहिँ। ल्याउन त बिहान घरबाट पनि चिया लिएर आएको थिएँ होइन। अनि त्यहाँ बाहिर चाहिँ जनसङ्ख्या अलि धेरै भयो, सबजना चिया खान्छु भन्नुभयो। अनि अलिअलि चिया बाँडेर खाएको, चियै सिद्धिरहेको होला। त्यही भएर अनि अब एक कप जति चिया खान्छु भन्दै थियो उर्मिला पनि। अनि त्यही भएर थोरै चिया लिन म फेरि बाहिर आएको छु यहाँ, यता बाहिर होटेलमा। अघि पछि ल्याउने ठाउँ नै हो यो होटेल चाहिँ। यस मिठै हुन्छ यहाँको चिया चाहिँ अन्तको भन्दा।
चम्चा एउटा हालिदिनु। कति भयो? यो चाहिँ बिहान अहिले चाहिँ 7 बज्यो, 7 बजीतिर चाहिँ हस्पिटल चाहिँ लगभग खाली खाली जस्तै हुन्छ यतिखेर चाहिँ। अनि मैले चाहिँ अघि समोसा चाहिँ लैदिइसकेँ होइन, अब फेरि यो अलिकति खाजा र यो चिया लैदिँदैछु माथि। लानलाई त अघि मैले मिल्क टी माथि लैसकेको थिएँ होइन, तर एकजना दिदीले चाहिँ यो ब्ल्याक टी खाने भन्नुभयो, त्यही भएर म चाहिँ उहाँलाई ब्ल्याक टी ल्याइदिनु लाग्छु। बिरामीको मान्छे अनुसारको डिमान्ड हुन्छ, यस्तै हो। मैले चाहिँ एउटा दिदीको डिमान्डमा चाहिँ अघि तरकारी लैदिएको थिएँ यो पसलबाट चाहिँ होइन, तर चाहिँ तरकारी चाहिँ पुरै गनाएको छ अरे, स्मेल आएको छ अरे भनेर चाहिँ दिदीले कम्प्लेन गर्नुभएको छ, त्यही भएर म चाहिँ फिर्ता दिन लैदिँदैछु है। ए दाइ, दाइ लौ न यो तरकारी गनाएको अरे, क्यान्सल गरिदिनु। के को तरकारी? यो झोल तरकारी गना अरे बिरामीले भने। अब तरकारीको सट्टा चाहिँ मैले चाहिँ पकौडा फ्रेस पाक्दो रहेछ, त्यही भएर पकौडा लिएर जान लागिरहेको छु। के अरे हतपत बाहिरको यो सिलो सिलो त हतपत म खाना त खाने चाहिँ मेरो बानी त छैन होइन, त्यही पनि त्यहाँ फ्रेस पकौडा बनिरहेको रहेछ। अनि आज चाहिँ मैले यो पकौडा लिइदिएँ, मिठो छ। हाम्रो चाहिँ अब डायलिसिस सिद्धिएर चाहिँ हामी चाहिँ घर फर्किन लाग्यो। बुढी अलिक फ्रेस भएको छ अब होइन त, पहिलाको बेलाको भन्दा जे होस् फ्रेस चाहिँ छ। अब अलिकति थकाइ चाहिँ लाग्यो भन्दैछ, डायलिसिस गरेपछि अलिअलि थकाइ त लागि नै हाल्छ, जे होस् फ्रेस छ अस्तितिरको भन्दा। एन्टिबायोटिक पनि सिद्धियो होइन, एन्टिबायोटिक पनि सिद्धियो। यो खोकी चाहिँ टाइम टाइममा लागि नै राख्छ, उसको दीर्घकालीन खोकी नै हो यो चाहिँ। मेरो एकजना छिमेकीले चाहिँ अलिकति तरकारी टिपिदिनु भएको रहेछ हाम्रो यहाँ डायलिसिस गर्ने आमाको लागि। आमाको बुवाको आज ताली चाहिँ छैन डायलिसिसको, त्यही भएर उहाँको घर चाहिँ यहीँ हस्पिटल पछाडि हो। त्यही भएर अब हामी घर जाने बेला चाहिँ उर्मिला र म भएर चाहिँ त्यो तरकारी चाहिँ उहाँलाई लगेर छोडिदिँदैछौँ। तरकारीको लागि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। ए तरकारी छ बा? अँ यही तरकारी पठाइदिएको थियो एउटाले, त्यही भएर दिएको है बा। ल लाग्यौँ बा, जय होस्। डायलिसिस हो आज बा।
सकेर घर जानलाई।
ल लाग्यौँ बा। अब चाहिँ डायलिसिस सिद्धाएर चाहिँ हामी घर आइपुगेका छौँ। उर्मिला अघि भन्दा त फ्रेसै छ होइन। अनि हाम्रो यहाँ छिमेकी दिदीले चाहिँ भर्खरै बाटोमा भेटेको थियो, उर्मिलाको लागि चाहिँ यो पोते ल्याइदिनु भएको रहेछ। दिदीलाई पोतेको लागि पनि धेरै धेरै धन्यवाद। अनि आजको हाम्रो चाहिँ दिन यस्तै रह्यो, डायलिसिस गइयो आइयो। तपाईँहरूको कस्तो भयो? तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला।
अनि हाम्रो च्यानल हेर्नुहोला, लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला।
धन्यवाद, नमस्ते।